श्रद्धेय नगर प्रमुख हरिगोविन्द श्रेष्ठज्यूलाई हार्दिक फुड फेस्टिभल तथा प्रदर्शनी कार्यक्रम हाम्रो प्रमुख अतिथि नगर प्रमुखज्यूलाई आसन ग्रहणको लागि साथ दिनको लागि खादा ओढाइदिन हार्दिक अनुरोध गर्दछु। श्रद्धेय नगर प्रमुखज्यूलाई आसन ग्रहण गराउँदै अध्यक्षता ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र मलाई यो बिचमा कोही प्रमुख विशिष्ट अतिथि आउनुभयो भने यहाँहरूले साथ र सहयोग दिएर पनि खबर गर्नुहुनेछ। म एउटा कुरा यहाँलाई जानकारी गराउँ, यो हाम्रो कार्यक्रम 3 दिनको कार्यक्रम महालक्ष्मी महोत्सव हामी मात्र हेरिरहेका छैनौँ, हामी मात्र रमाइरहेका छैनौँ। प्राइम टिभी एचडीबाट देशभरि देश विदेशका आम दर्शकले यो कार्यक्रम हेरिरहनु भएको छ। यो प्रत्यक्ष प्रसारण भएको कार्यक्रममा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
16 गते घोषणा भएको यस महालक्ष्मी नगरपालिकाले विभिन्न आरोह अवरोह पार गर्दै हामीले यस वर्ष 1 नम्बरदेखि 10 नम्बरलाई समेटेर महालक्ष्मी महोत्सव सञ्चालन गरिरहेका छौँ। र हिजो हामीले महालक्ष्मी नगरपालिकाको वडा नम्बर 8 स्थित लुबुमा हामीले कार्यक्रम सुरुवात गरेका थियौँ, उद्घाटन गरेका थियौँ। आज दोस्रो दिन हामी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 मा हामी फुड फेस्टिभल र यहाँ विभिन्न प्रकारका ऐतिहासिक सम्पदाहरू अवलोकन गर्ने कार्यक्रम राखिएको छ। र हामीले यस कार्यक्रमलाई आन्तरिक तथा बाहिरी पर्यटकको लागि हामीले विभिन्न विषयहरूमा आधारित गरेर, चाहे त्यो व्यापार होस्, चाहे त्यो संस्कृति होस्, त्यो चाहे शिक्षा होस्, हरेक विषयहरूलाई आज सिकाइको रूपमा कुन कुन ठाउँमा चाहिँ मतलब महोत्सव हुनेछ, त्यहाँ के के वस्तुहरू चाहिँ पाउनेछ, आज हामी अवलोकन गर्ने क्रममा सिद्धिपुरमा हामीले बजार परिक्रमा गर्ने क्रममा 1970 सालदेखिका सामानहरू पनि हामीले अवलोकन गर्न पायौँ। भनेपछि हामीले सञ्चय गरेर राखेका पुराना ऐतिहासिक कलाका वस्तुहरू, मल्लकालीनका मा भएका वस्तुहरूको हामी अवलोकन गरेका छौँ र त्यहाँ पनि कार्यक्रम चलिरहेको छ र त्यहाँ पनि हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र भोलि हामी 7 गते लाकुरी भन्ज्याङमा हामी कार्यक्रम समापन गर्नेछौँ। लाकुरी भन्ज्याङमा हामीले त्यहाँका ऐतिहासिक वस्तुहरूलाई अवलोकन गर्ने हिसाबमा हामीले भोलि लुबुङबाट बसहरूको व्यवस्था गरी हामी सिसिनरी माध्यमिक विद्यालयको देब्रेपट्टि तर्फबाट हामी गणेशमान पार्क जाँदैछौँ। त्यहाँ भएका ऐतिहासिक मठ मन्दिरहरू अवलोकन गर्नेछौँ। त्यसपछि हामी टेरेस होटल हुँदै लाकुरी भन्ज्याङ पुग्नेछौँ। लाकुरी भन्ज्याङ पुगिसकेपछि हामीले त्यहाँ समापनको कार्यक्रम राखेका छौँ। त्यहाँबाट ऐतिहासिक सबैभन्दा पुरानो श्रृङ्ग ऋषि गुफा हामी अवलोकन गर्नेछौँ। त्यसपछि हामी श्रृङ्ग ऋषि गुफा अवलोकनपछि हामी महालक्ष्मी नगरपालिकाको सोचबाट बनेका मनमोहन टावर र मनमोहन पार्क हामी अवलोकन गर्नेछौँ। करिब 36 रोपनीमा निर्माणाधीन मनमोहन टावर लगभग लगभग कम्प्लिट भइसकेको छ भने 36 रोपनीमा बनेको पार्क पनि अन्तिम चरणमा पुगिसकेको छ। आज हामी माझ पूर्व प्रमुख प्रशासकीय अधिकृतज्यूहरू पुरुषोत्तम सापकोटा, ध्रुव खड्का यहाँ आउनुभएको छ, उपस्थित हुनुभएको छ।
म नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको पालामा सुरु भएको विभिन्न कामहरूलाई हामी अहिले प्रमुख प्रशासकीय, उपमेयरज्यू, वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरूको एउटै मतले हामीले उहाँहरूले थालेको कामलाई अगाडि तीव्रता दिइरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र भोलि हामी हरेक कुरामा अवलोकनको लागि हामी लाकुरी भन्ज्याङमा गएर एकै ठाउँबाट तिनवटा जिल्ला अवलोकन गर्न सक्ने अवस्था भएको छ। त्यसले गर्दाखेरि म धेरै समय नलिकन आजको यस दोस्रो दिनको सिद्धिपुर महालक्ष्मी महोत्सव 2080 सिद्धिपुरको दोस्रो दिनको सभाको सभा अध्यक्ष ग्रहण गर्दै बिदा हुन्छु। धन्यवाद।
महालक्ष्मी नगरको समृद्धिको आधार शिक्षा, संस्कृति, उद्योग, पर्यटन र व्यापार भन्ने उद्देश्यका साथ महोत्सव आयोजना गरिएको छ। भौतिक अभौतिक रूपमा यस नगरपालिकाभित्र रहेका ऐतिहासिक, धार्मिक र सांस्कृतिक, पुरातात्विक, प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार मार्फत नगरपालिकाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा विशिष्ट पहिचान स्थापित गर्दै नगर क्षेत्रको आर्थिक गतिविधिलाई थप गतिशील बनाई हाम्रो अर्थतन्त्रमा समेत महत्त्वपूर्ण योगदान पुर्याउने हामी नगरपालिकाको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम अनुसार नै महालक्ष्मी महोत्सव आयोजना गरिएका छौँ। तीव्र सहरीकरण भइरहेको हाम्रो नगरपालिका विशिष्ट पहिचान बोकेको सम्भावनायुक्त नगर हो। यसरी नै व्यवस्थित स्थित रूपमा आयोजना गरिएको पहिलो महोत्सव समेत हो। नगरवासी बीच नगरका सम्पदाहरूको जानकारी, आपसी चिनजान, मनोरञ्जन, आर्थिक गतिविधिहरूको विस्तार सहित आम उपत्यकावासी र आम नेपाली माझ नगरलाई चिनाउने पनि हाम्रो अभियान रहेको छ। महोत्सव अवधिभरि विशिष्ट व्यक्तिहरूको आगमन महालक्ष्मी मन्दिर, लाकुरी भन्ज्याङ, मनमान पार्क, गणेशमान सिंह पार्क, ऐतिहासिक लुभु तथा सिद्धिपुर क्षेत्र, बोझे पोखरी लगायतका स्थानहरूको अवलोकन, भ्रमणसहित विविध कार्यक्रम महोत्सवको मुख्य आकर्षण हुन्। लगायतका धार्मिक सांस्कृतिक स्थल, सुकुल लगायत परालजन्य उत्पादन, उपत्यकामै प्रख्यात मौलिक बाजागाजा, नेवारी मौलिक भोज, परम्परागत कृषि पेसा, मौलिक नेवारी संस्कृति आदि यहाँको विशेष पहिचान रहेको छ। महोत्सवकै सिलसिलामा आज सिद्धिपुरमा लोक उन्मुख सामग्रीहरूको प्रदर्शन, परम्परागत हस्तकलाको प्रदर्शन, खाद्य र पेय पदार्थको स्थल, नेवारी भोज, फुड फेस्टिभल, मौलिक बाजागाजा तथा सांस्कृतिक प्रस्तुति, विद्यालय विद्यार्थीहरूको विविध प्रस्तुतिहरू, विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू, मौलिक खाजाको स्वादसहित सिद्धिपुर केन्द्रित कार्यक्रम रहेको छ। यसैगरी बोझे पोखरीमा आजै विविध कार्यक्रमहरू सञ्चालन भइरहेको छ। भोलि 7 गते लाकुरी भन्ज्याङमा भव्यका साथ समापन कार्यक्रम समेत रहेको छ। उक्त कार्यक्रममा सहभागिताको लागि म अनुरोध गर्न चाहन्छु।
सिंहदरबार घर आँगनमा भनेर अधिकार सम्पन्न स्थानीय पालिकाहरू निर्माण गर्यौं। दोस्रो कार्यकालसम्म पुग्दा अनुभव र क्षमताले भरिपूर्ण भएको यो महालक्ष्मी नगरपालिका अहिले विविध गतिविधिहरूलाई बहुआयामिक ढङ्गले आफ्ना कार्य सम्पादन गर्दै आफ्नो कला संस्कृति र सम्पदाको एकातिर संरक्षण गर्दै अहिलेको आधुनिकतासित समेत त्यसलाई समायोजन गर्दै अनि आफ्नो पहिचानलाई पुनर्स्थापित गर्नका निम्ति यो आयोजना सफल भएको छ भन्ने मैले ठान्दछु। त्यसैले म यहाँहरू सबैलाई हार्दिक हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। सानो हुँदै गएको र आधुनिकता र सहरीकरणले फेरि यो सबभन्दा बढी सहरीकरणतिर अघि बढेको पालिका मध्ये पनि पर्छ। मैले सबै यो समाचार पत्रहरू आदिमा हेर्दाखेरि, न्युज मिडियामा हेर्दा, यसरी हेर्दा फेरि हामी सिङ्गो नेपाल यहाँ फेरि महालक्ष्मी हुन पनि आइपुगेको छ। 77 जिल्लाका मान्छे महालक्ष्मीमा बस्न आउनुभएको छ। त्यसले चाहिँ फेरि नेपाल, सिङ्गो नेपाल महालक्ष्मी नगरपालिका भएको छ भन्न पनि हामी सक्छौँ। र साँच्चैको एउटा सांस्कृतिक एकीकरण, सहिष्णुता र सबैले सबैलाई सम्मान गर्न सक्ने सहृदयता र सहकार्यलाई पनि यसले बढावा दिनेछ भन्ने मैले विश्वास गर्दछु। र यहाँ आइपुग्दा दुई तिनवटा विशेषता, एउटा यहाँको पर्यटनै हो, सम्पदा र कलाबाट हाम्रा एकदम ऐतिहासिक पुराना विरासतका सम्पदाहरू अनि यहाँको हस्तकला एकातिर त्यसले केहीले आधुनिकता लिँदैछ। हामी हेर्दै थियौँ यो कपडा बुन्ने तानको कपडा उद्योगको सङ्ख्या हेर्दा नेपालमा एक नम्बरमा हो ललितपुर, यो प्लस ठैब गर्दा त्यसले पनि अब फेरि आधुनिकता गरेर आधुनिक मेसिनतिर जाँदैछ। तर सँगसँगै फेरि मूर्तिकला, हस्तकला, काष्ठकलाका अतिरिक्त आफ्ना चाडबाड, सांस्कृतिक विभिन्न उत्सवहरू, महोत्सवहरू आदिले फेरि त्यो पुरानो र नयाँ उपत्यका र सिङ्गो नेपाल जोड्नका निम्ति यो बडो सफल भएको छ। र साँच्चैको एउटा राष्ट्रिय एकताको एउटा मोडेल, एउटा नमुना पनि यो हुन पुगेको छ। म छोटोमा मात्र के भन्न चाहन्छु भने अबको राष्ट्रको एजेन्डा आर्थिक समृद्धि, सुशासन र सामाजिक न्यायमा आधारित वितरण प्रणालीको एजेन्डा राष्ट्रको एजेन्डा हो, हामी सबैको एजेन्डा हो। महालक्ष्मीको सम्पन्नता यो व्यापारिक केन्द्र पनि बन्दैछ। पर्यटकीय हिसाबले यो सम्पदा संस्कृतिको एउटा मौलिक पहिचान बोकेको यसलाई हामीले पर्यटकीय गन्तव्य पनि बनाउन सक्छौँ। र सँगसँगै फेरि हामीले अझ आधुनिकतालाई जोडेर यहाँका उत्पादनहरूलाई मोडिफाई गर्दै पनि एउटा मौलिक पहिचान गराउनु भएको छ। परालबाट बनाउने हस्तकलाका सामग्रीको पनि यो एउटा हब जस्तो छ। यसलाई अगाडि बढाउँदै गर्दा यहाँको आर्थिक विकासको आधार पर्यटन बन्छ। कृषि साँगुरिँदैछ, जति छ त्यसमा उत्पादन र उत्पादकत्व बढाउँदै लिएर जाने र यहाँका हाम्रा हस्तकलालाई उद्योगका रूपमा र त्यसलाई पर्यटन उद्योगका रूपमा विकास गर्दै अरू यहाँको हाम्रो मौलिक कपडा बुनाइ र यही पराल लगायतबाट बन्ने जति पनि कला पूर्ण उत्पादनहरू छन् यसलाई एउटा उद्योगको रूपमै हामीले विकास गरेर जाँदा हामीले यहाँका निम्ति हामीले रोजगार पनि सृष्टि गर्न सक्छौँ, आय आर्जन पनि गराउन सक्छौँ र हाम्रो आफ्नो आर्थिक समृद्धि पनि बनाउन सक्छौँ। यसमा जोड्नका निम्ति मैले विशेष गरेर महानगरपालिकाको नेतृत्व जो आयोजक हो र आफ्नो कामका धेरै क्षेत्रमध्ये अब यहाँ चाहिँ अलिकति होमस्टे पनि बढाउँ, र अरू पर्यटन उद्योगका अरू क्षेत्र पनि बढाउँ। त्यसो गर्दा यहाँ हामी मौसमी हिसाबले 365 दिनै पर्यटकहरूलाई स्वागत गर्न सक्ने, अलिकति रोकेर राख्न पनि सक्ने यहाँको सांस्कृतिक प्रस्तुति, कला आदिद्वारा र जनताको आय स्तर, जीवन स्तर र एउटा पेसाको रूपमा लिएर जान सक्ने स्थिति छ। मैले छेउमा आई बसेर मेयर साहबलाई भनेको छु, अहिले यो महालक्ष्मीको बनाउनु भयो, आयोजक महालक्ष्मी हुँदा यस्तै विशेषता भएका अरू पालिकाहरूकालाई पनि आमन्त्रित अतिथि बनाएर या सहभागी बनाएर या आफ्ना भगिनी मित्रहरू बनाएर हुन्छ, एक दिनको सट्टा अलि धेरै दिन अनि अन्तकाहरूलाई पनि आयोजित गर्ने कुरालाई पनि अझ थपेर आगामी दिनमा यस्ता प्रकारका कार्यक्रमलाई परिमार्जन गरेर अगाडि बढाउनु हुनेछ भन्ने मैले सुझाव पनि राख्न चाहन्छु। सिङ्गो राष्ट्रको विकास गर्दा पनि हाम्रो आर्थिक आधारको एउटा पर्यटन हो।
भौगोलिक विविधता, सांस्कृतिक विविधता, हाम्रो विशिष्ट कलाले हामी कहाँ 365 दिनै पर्यटन उद्योग, पर्यटन व्यवसाय चल्न सक्छ, सिङ्गो राष्ट्रको हिसाबले पनि, यहाँ महालक्ष्मीको हिसाबले पनि। दोस्रो हो अहिले कृषिप्रति अरुचि बढ्दै गएको अनि ग्रामीण क्षेत्रतिर, पहाडी भूगोलतिर त्यहाँ खाली र बाँझो हुँदै जाने, यतातिर सहरीकरण हुँदै जाने र अनि हाम्रा खेतबारीमा घर उत्पादन हुँदै ठुल्ठुला बिल्डिङ उत्पादन हुने जुन ढङ्गको संस्कार संस्कृति भएको छ, हामीले हाम्रो परम्परागत कृषिलाई आधुनिकरणसित यान्त्रिकरण अनि अलि उच्च ढङ्गका उर्वरा मल बिउ आदि गरेर कृषि उत्पादनलाई सिङ्गो राष्ट्रको हिसाबले यहाँको सापेक्षतामा हामीले कति सक्छौँ, कृषिमा हामीले जोड दिँदाखेरि हाम्रो देशको विकास हुने हो। 3.5-4 खरबको खाद्यान्न, तरकारी, फलफुल आयात हुन्छ। हामीले त्यो आयातलाई मात्रै रोक्न सक्यौँ भने पनि हाम्रो देश सम्पन्नतातिर जान सक्ने कारणले दोस्रो हाम्रो आर्थिक विकासको आधार चाहिँ कृषि हो। बजारको सुनिश्चितता अनि यान्त्रिकरण र मल बिउको उपलब्धता सरकारको जिम्मा हो। बाँकी जनशक्ति उत्पादनमा लाग्दा हाम्रो राष्ट्र विकासको एउटा महत्त्वपूर्ण आधार हो। र तेस्रो, हामीलाई प्रकृतिले दिएको वरदानले हामी जलस्रोतले सम्पन्न छौँ। सम्पूर्ण जलस्रोतलाई जलविद्युतमा रूपान्तरण उत्पादन गरेर अनि हामीले आफूलाई चाहिएको ऊर्जाका सबै क्षेत्रमा जलविद्युत बढी भएको हामीले केही वर्ष बिक्री गर्न सक्छौँ। हो, विदेश जान हुन्छ, अहिले संसार गाउँ जत्रो छ, मोबाइलमा संसार छ। अहिले हामीले सञ्चालन गरिराखेको कार्यक्रम महालक्ष्मी या नेपाल मात्रै होइन, विश्वव्यापी भइराखेको छ। तर फेरि हाम्रो देश हामीले बनाउने हो। हामी ज्ञान, शिक्षा, अनुभव सिक्ने नेपालमा फेरि त्यसको कार्यान्वयन गर्नका निम्ति जहाँ पनि जान मिल्छ, त्यो जाने कुरालाई अन्यथा मान्नुहुन्न। हाम्रो देश बनाउनका निम्ति मैले के योगदान गर्ने भन्नुहुन्छ? अहिले संसारका समुन्नत भनेका देश केवल राज्यले मात्रै बनाएर बनेका होइनन्, सरकारले मात्रै बनाएर बनेका होइनन्, नागरिकहरूको अथक मेहनत परिश्रमबाट बनेका देशहरू हुन्। ती पसिनाका फल हुन्, मेहनतका परिणाम हुन्। त्यसैले हाम्रो देश हामी आफैले बनाउनु पर्छ। केही न केही आफ्नो जन्म दिने आमा र आफू जन्मेको देशको निम्ति योगदान दिनै पर्छ। त्यसैले देशमा केही हुन्न भन्ने दैनिक लाखौँ लाख देशभित्रको लगानी लिएर अनि विदेश पलायन हुने जो संस्कार र संस्कृति भएको छ, आफ्नो कर्तव्य पनि छातीमा हात राखेर सोचेर देशभक्तिको भावनालाई बडो गहिरोसित आत्मसात गरेर अनि देश बनाउन कुन क्षेत्रबाट लाग्ने, कुन विधाबाट लाग्ने, तर कुनै न कुनै ढङ्गले देश मैले बनाउने हो भन्ने भावना सबै नागरिकमा हुनु छ। देशमा धन्नै 7 दशक बढी मेहनत, परिश्रम, देल नेल यातना सबै भोगेर एउटा पुस्ताको राजनीतिक नेतृत्वले राजनीतिक परिवर्तन गर्दै आज जो कोही जनताको छोराछोरी आफ्नो मालिक आफै हुन सक्छ। जनताले चुनेका प्रतिनिधिले देशको शासन चलाउँछन्। त्यसैले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सबैको बराबर भूमिका छ, बराबर अधिकार छ, जो पनि अगाडि बढेर जान सक्छ।
आइदिन अनुरोध गर्छु। म उहाँलाई इन्ट्रोड्युस गराउन चाहन्छु। सबिना बहिनी, महालक्ष्मी नगरपालिका जुन महालक्ष्मी माताको नाममा यो नगरपालिका स्थापना भयो, तिनै माताको यो मूर्ति यो प्रथम महालक्ष्मी महोत्सवको अवसरमा आजका प्रमुख अतिथिज्यूलाई ग्रहण गरिदिनु भएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। श्रद्धेय नगर प्रमुख।